मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
हस्, धन्यवाद सर।
आदरणीय पार्टी सभापति रवि लामिछानेले जुन सोच, जुन विचार, जुन अभियानको सुरुवात गर्नुभयो, त्यसले दिनानुदिन दुई पात हुँदै चार पात हुँदै त्यसले रुख ठुलो हुँदै फुल्ने र फल दिने क्रममा पार्टी अगाडि बढिरहेको छ। यसमा यहाँहरू निश्चिन्त भएर अगाडि बढ्नको लागि र सङ्गठन निर्माणको लागि र पार्टीप्रतिको कुनै पनि यो पार्टी सभापतिज्यू अहिले फ्रन्टमा नआइरहेको, उहाँको चाहिँ कानुनी लडाइँमा लडिरहेको बेलामा केही चिन्ताहरू छ भने त्यो चिन्ता नगर्नका लागि मैले यो जानकारी गराएँ। र हिजो बेलुका मात्रै पार्टी सभापतिज्यूलाई मैले करिब एक हप्ता पछाडि हिजो बेलुका पार्टी सभापतिज्यूलाई भेटेको थिएँ। उहाँ अत्यन्तै अर्को बाँकी कानुनी लडाइँको तयारीमा हुनुहुन्छ र पार्टीलाई दिने सल्लाह सुझाव हामीहरूलाई संसदीय दलको उपनेता लगायत केन्द्रका पदाधिकारीहरूलाई उहाँले सल्लाह सुझाव दिने क्रम निरन्तर छ र हामी निरन्तर संवादमा छौँ। तर भेटघाट चाहिँ करिब 5-6 दिन पछाडि हिजो बेलुका भेटेको थिएँ र उहाँ अत्यन्तै स्वस्थ हुनुहुन्छ र उहाँले पार्टीको कुनै पनि कार्यक्रम, देशभरि भइरहेको कार्यक्रमलाई निरन्तर उहाँले चाहिँ शुभेच्छा शुभकामना दिइरहनु भएको छ र आजको यो कार्यक्रमलाई पनि शुभकामना पठाउनु भएको छ। यो मेरो पहिलो चरणको। पार्टी एकदम ठिक छ, पार्टीमा नेताहरू ठिक हुनुहुन्छ, नेतृत्वमा कुनै चिन्ता छैन, संसदीय दलमा कुनै चिन्ता छैन। हामी सदनमा उत्कृष्ट प्रस्तुति दिनको लागि अध्ययन तयारी अत्यन्तै गरिरहेका छौँ। भर्खरै पनि सुमनाजी र म बसेर हामी भोलि आइतबारको तयारीको लागि आज बेलुका नै एउटा बैठक बस्नु पर्ला भनेर हामी सल्लाह गर्दै थियौँ। त्यस कारणले यो मैले जानकारी गराएँ पहिलो चरण। अब दोस्रो चरण, मलाई लागिरहेको थियो पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो अनि अघि सुमनाजी आउँदै गर्दा हामी कहाँ चाहिँ मञ्च हुँदैन भन्ने कुरा थियो भन्नुभयो। हुन चाहिँ हामी सुरुदेखि नै एउटै फ्लोरमा एउटै लेभलमा हामी सबैजना समान हौँ भन्ने सूचना दिनको लागि र हामीले खादा माला यो तपाईँको नगर्ने भन्ने कुरा त क्लियर नै छ, त्यसमा हामी एक लेभलसम्म छौँ। र यो केन्द्रदेखि अब केही नेतृत्वहरू आएको, नेतृत्वहरू को को आएको छ भनेर उपस्थित हुनुभएका साथीहरूले देख्नका लागि अगाडि फर्केर बसौँ भनेर यो किसिमको यो सेटिङमा हामीले कार्यक्रम गरिरहेका छौँ। त्यसै भने तर स्टेज चाहिँ होइन, केही दिन अगाडि कुनै ठाउँमा कार्यक्रम हुँदै गर्दा यस्तै ठाउँमा राम्रै सोफा सेट सहितको स्टेज पनि देखिन आएको थियो, त्यसमा हामीले हाम्रो ध्यान आकर्षण गएको छ। त्यस कारणले हामी कार्यक्रम गर्दाखेरि आजै पनि आसन ग्रहणको लागि केही समय खर्चिएका छौँ र यो आजबाट नै प्र्याक्टिस गरौँ। मैले धेरै ठाउँको कार्यक्रममा भनिरहेको छु, केन्द्रदेखि पाल्नुभएका नेताहरू केन्द्र अगाडिको रोमा आएर बस्दिनु होला, जिल्ला प्रदेश जिल्ला पालिका वडाका साथीहरू यता स्थानमा बस्नु होला, सक्यो त 30 सेकेन्डमा सक्यो। त्यस कारणले यति गरे पुग्छ हामीलाई योभन्दा बढी गर्नु पर्दैन। केन्द्रमा हामीले भनिराखेकै छौँ त, हामीलाई योभन्दा बढी पर्दैन। हामी चिनिनको लागि तपाईँहरूसँग घुलमेल हुनु पर्यो, तपाईँहरूसँग अन्तर्क्रिया गर्नु पर्यो, अनि नै चिनिने हो। तपाईँहरूले यहाँबाट बोलाइदिएर अगाडि आएर उभिएर अनि फेरि तपाईँहरू हुँदै हुनुहुन्छ मलाई हतार छ भने दौडिएर यसरी चिनिएर पोलिटिक्स अलि हुँदो रहेनछ। त्यस कारणले यो चाहिँ विशाल चाहिँ व्यवसायीहरूलाई चाहिँ त्यो सुहाउने रहेछ। अब हिजो हामी व्यवसाय गर्दै गर्दा कति तपाईँहरूलाई पनि मैले पटक्कै चिन्दिनँ थिएँ, किन मलाई आवश्यक थिएन। त्यसो म एउटा व्यवसाय थिएँ, तपाईँहरू आफ्नो व्यवसायमा हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ त्यो किसिमको अलिकति यो समयको बचत र अरू साथीहरूलाई पनि के हुन्छ भने अझै पनि अब धेरै साथीहरूलाई सोनाजीले पनि एकछिन चाहिँ तताउनु भयो होइन, साथीहरूले अलिकति चाहिँ जय घन्टी भनिराख्नु भएको छ, तपाईँलाई अलिकति ऊर्जा दिउँ भनेर कोसिस भइरहेको छ। अब हामी आजै पनि कार्यक्रम 7:30 बजे भने हो, त्यसमा अब अलिक ढिला सुरु भएको छ। 7:30 बजे नै पनि साथीहरू आउनु भएको छ नि त, अझ 7:30 बजेको लागि भनेर अलि अगाडिदेखि साथीहरू आउनु भएको छ भने ती साथीहरूलाई त धेरै बेर भइसकेको छ। त्यो एकदम एकदम दिलदार लाग्ने र अनि यसले गर्न खोजेको के हो, आज कार्यक्रमको महत्त्व चाहिँ के हो, यसको उद्देश्य चाहिँ के हो भन्ने आफैमा कन्फ्युज हुनुभयो। त्यस कारणले चाहिँ आजको हाम्रो कार्यक्रम भनेको धादिङ काठमाडौँ सम्पर्क विभाग जुन हामी बनाउँदैछौँ। मलाई चाहिँ एउटा अनुरोध मिल्छ भने आजको मैले अघि अजयजीलाई सोधेको थिएँ आजको कार्यक्रमको मोडल कस्तो छ भनेर, मैले चाहिँ यसमा हस्तक्षेप नगरेको खास भन्न चाहिँ मलाई रहर के थियो भने आज चाहिँ केन्द्रबाट आएको एकजनाले बोलौँ, जसले बोले पनि त्यहाँ फेरि कार्यवाहक सभापति आएको छ भने कार्यवाहक सभापतिले बोल्नै पर्छ अनि उहाँले नबोली हुन्न भन्ने त्यो पनि हामीले बिर्सिनुपर्छ। हामीले केन्द्रबाट आएको कोही एकजनाले प्रतिनिधित्व गरेर बोलेपछि हुन्छ, प्रदेशबाट आएको कोही एकजनाले प्रतिनिधित्व गरेर केही कुराहरू आजको कार्यक्रमको विषयमा, पार्टीको विषयमा यसरी भनिदिइसके पछाडि साथीहरूलाई थाहा भइहाल्यो। अब हामी कहाँ जानु पर्यो त, आजको उद्देश्य तर्फ लाग्नु पर्यो। त्यसैले आज चाहिँ अब।
अब यो 13वटा पालिका छ, 13वटा पालिकाबाट सायद 13वटै पालिकाबाट एक एकजना साथीहरू जोडिनु होला अथवा यसको संयोजक कोही बन्नु होला, होइन? आज महिलाको उपस्थिति एकदमै न्यून देखिएको छ। अनि अब यो कहिलेकाहीँ हामी युवा युवा भन्दै गर्दा के भुल्नुहुन्न भने फेरि हामीभन्दा अघिल्लो पुस्ता, त्योभन्दा अघिल्लो पुस्ताहरू जो चाहिँ अहिले 60, 70, 80को उमेरमा हुनुहुन्छ, उहाँहरूले अथवा चाहिँ यो देशको बारेमा बुझ्नु भएको छ, यो देशको नागरिकको बारेमा बुझ्नु भएको छ, भूगोलको बारेमा बुझ्नु भएको छ, उहाँहरूलाई पनि हामीले बिर्सनु हुँदैन, सल्लाह लिनु पऱ्यो, उहाँहरूलाई भेटघाटहरू गर्नु पऱ्यो। अनि अर्को पार्टीबाट आउने बित्तिकै चाहिँ छिछि र धुरधुर गर्नु भएन, किनभने हिजो त हामीसँग पार्टी नै थिएन। 2079 साल असार 7 गते अगाडि हामीसँग पार्टी थिएन भने त कुनै न कुनै पार्टीमा उहाँहरू चाहिँ आस्था राख्नुहुन्थ्यो होला भने उहाँहरूलाई पनि अर्को पार्टीमा गलत गरेर आएर यसलाई पनि गलत गर्न खोज्या हो कि होइन भने चाहिँ हेर्नु पर्यो। होइन भने चाहिँ अर्को पार्टीमा आफ्ना भएका अनुभव अथवा आफ्नो क्षमता दिन नपाएर, दिन नसकेर त्यो एउटा चाहिँ सानो घेराभित्र बसेको पार्टीबाट मैले चाहिँ आफूसँग भएको क्षमता रासोपामा दिन सक्छु, चाहन्छु भनेर आएका साथीहरूलाई स्वागत पनि गर्नुपर्छ। हामीले स्वागत गर्ने, उहाँहरूसँग सुमधुर सम्बन्ध विस्तार गरेर अब यो पार्टीमा आइसके पछाडि चाहिँ, यो पार्टीमा जोडिसके पछाडि चाहिँ अब चाहिँ हामी निरन्तर यो पार्टी निर्माणको लागि र उहाँहरूसँग भएको क्षमतालाई प्रयोग गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ भने यसरी चाहिँ छलफलहरू गर्ने। र आज चाहिँ ती साथीहरू जसले नेतृत्व लिन चाहनु भएको छ, आज मेरो एउटा अनुरोध र नयाँ प्र्याक्टिस गरौँ। त्यो नेतृत्व लिन चाहेको साथीले यो अगाडि आएर स्टेजमा आएर 1 मिनट अथवा 2 मिनट आफ्नो विगत, यो राष्ट्रिय स्वतन्त्र पार्टी खुलेदेखि आजसम्म के कसो गरियो यो पार्टीमा, र अब मैले चाहिँ यो पार्टीको जिम्मेवारी विभागमा बसेर काठमाडौँ धादिङ सम्पर्क विभागमा बसिसकेपछि म के गर्ने तयारीमा छु। त्यस कारणले ती साथीहरू चाहिँ महत्त्वपूर्ण हो आज। त्यस कारणले ती साथीहरूलाई कमसेकम 1 मिनट 2 मिनट समय दिउँ। मलाई लाग्छ योभन्दा बढी मैले भन्नुपर्छ जस्तो मैले भन्नुपर्ने कुरा रहेन। मेरो चाहना चाहिँ आज अलिअलि के थियो भने प्रश्नहरू सुन्ने अनि त्यसको उत्तरहरू दिने, केही तपाईँहरूको जिज्ञासाहरू छ भने त्यो चाहिँ मेटाउने भन्ने एउटा रहर थियो, तर समय अलिक धेरै नै बितेको छ। त्यो समय मिल्यो भने र तपाईँहरू बसिरहनु भयो भने यो दोस्रो सत्र भनौँ अथवा हाम्रो आजको विभाग गठन भइसके पछाडि म बिचमा निस्केँ भने पनि विभाग गठन भइसके पछाडि मलाई खबर गर्नुभयो भने बस्नुभएका सबै साथीहरूसँग फेरि म 10 मिनट 15 मिनट जति तपाईँहरूसँग त्यो किसिमको क्वेसन प्रश्न आन्सरमा चाहिँ बस्न पनि म तयार छु। र अघि नै हाम्रो उद्घोषक मित्रले भन्नुभएको जस्तै हामीले एकदम सादा खानाको पनि व्यवस्था गरिएको छ, साथीहरूलाई समय लाग्ने भएको भएर भनेर मलाई पनि सूचना गर्नुभएको थियो। त्यस कारणले यहाँहरूले चाहिँ घरमा फोन गरेर म खाना यतै व्यवस्था छ, म अहिले खाना खाँदिनँ, तपाईँ खानुहोस्, तिमी खाऊ भनेर परिवारलाई पनि नकुटाइकन राखेर त्यसरी चाहिँ कार्यक्रममा बसिदिनु भयो भने यो कार्यक्रमको आजको उद्देश्य पुरा होला भन्ने लाग्छ। धन्यवाद, नमस्कार, जय नेपाल। कन्सेप्ट अहिले अरू जिल्लाहरूले कार्यान्वयनमा गइसकेको अवस्था छ भने धादिङ कहाँ छौँ त्यो विषय पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। त्यस कारणले म जाँदा जाँदै मेरो अर्को कार्यक्रम 1 बजेबाट छ, त्यो भएर म यहाँबाट त्यहाँसम्म पुग्नलाई टाइम पनि लाग्ने भएको हुनाले मैले बस्न पाइनँ। केन्द्रीय सदस्य उपेन्द्र सर हुनुहुन्छ, उहाँले आज जो निर्वाचित हुने साथीहरूलाई उहाँले शपथ गराउनुहुन्छ र यहाँहरूसँग छिट्टै काठमाडौँमा उपस्थित अभाइलेबल हुनुहुने, काठमाडौँमा हुनुहुने पालिका काठमाडौँ सम्पर्क विभागका सभापतिज्यूहरू र जिल्ला र काठमाडौँको यो सम्पर्क विभागको पुरै टिमसँग एकदमै छिटो म बस्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। त्यसले चाहिँ हामी योजना कसरी बनाउने, स्ट्राटेजीमा कसरी काम गर्ने, धेरै साथीहरू जोडिन चाहनु भएको छ उहाँहरूलाई कसरी जोड्ने, अनि धेरै मान्छेहरू काठमाडौँमै हुनुहुन्छ उहाँहरूको ठाउँमा घर दैलोमा हामी कसरी पुग्ने, यो विषयमा छलफल गर्नको लागि एउटा छिट्टै भेटघाट गर्ने गरी यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। र आज बन्ने समिति जुन विभागको सदस्यहरू सबैजनालाई मेरो केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। यहाँहरूले आज बन्ने समिति यो विभागको जुन जिम्मेवारीमा बस्नुहुन्छ यो अत्यन्तै जिम्मेवार हुन्छ। यहाँहरूको समय, यहाँहरूको पारिवारिक अवस्था, यहाँहरूको आर्थिक अवस्था, यो सबैले यसलाई प्रभाव पार्छ। र मैले जहिले पनि भन्ने गरेको चाहिँ यहाँलाई के हो भने राजनीतिमा लागेर आफ्नो परिवार बिग्रिनु हुँदैन, राजनीतिमा लागेर आफ्नो व्यापार व्यवसाय आफ्नो रोजगारी गुम्नु हुँदैन र त्यसलाई जोगाएर बाँकी रहेको समय राजनीतिमा दिएर जिल्ला बनाउनको लागि, जिल्लामा सङ्गठन विस्तार गर्नको लागि र जिल्लाबाट काठमाडौँ आएर बस्नु भएको तमाम धादिङको जिल्लावासी साथीहरूसँग चाहिँ बेला बेलामा भलाकुसारी भेटघाट त्यो गर्नको लागि आवश्यक परेर यो तेस्रो विधानको तेस्रो संशोधित विधानबाट बनेको हो यो जिल्ला र यसरी चाहिँ हजुरको सम्पर्क विभागहरू बनाउने भनेको हाम्रो पहिलाको कन्सेप्टमा नै यो थिएन।
हामीले चाहिँ सबै पालिकालाई जिम्मेवार बनाउन सकिन्छ कि भनेर यहाँहरूलाई यही हलबाट सायद पालिकाको हामीले समितिहरू विभागहरू बनायौँ, तर ती समितिहरू विभागहरूको अवस्था के छ त्यसलाई पनि एकचोटि मूल्याङ्कन गर्नुपर्ने बेला भएको होला। यहाँहरूले त्यो पनि मूल्याङ्कन गर्नुहोला। जिल्ला।